व्यापक रूपमा चाहिँ एउटा क्षति हुँदै गएको छ र धेरै भयानक क्षति भएको छ, भयानक क्षति भएको छ। त्यस कारणले यो क्षति चाहिँ अब वास्तवमा हाम्रा पालिकाहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई अब धेरै दोष त लाउन नमिल्ने, किनभने उहाँहरू जनताको प्रतिनिधि हो, त्यति धेरै भोट लिएर जित्नु भएको छ। तर वास्तवमा उहाँहरूले यो कुरा के भने विकास भने के कुरा बुझ्नु भएन भन्ने चाहिँ मेरो आरोप छ र मेरो गुनासो। उहाँले विकासै बुझ्नु भएन। नेताहरू, हाम्रा पार्टीका नेताहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा प्रशासकीय अधिकृतहरूलाई हामीले आरोप लागेको कुरा हामी सुन्न परिरहेको स्थिति छ। त्यस कारणले गर्दा कुरा के छ भने यो एउटा विकासको साधन बनेको छैन। यहाँ एउटा कुरा बुझ्नु होला, विकासको साधन बनेको छैन, यो ब्रह्मलुटको साधन रहेको छ, यो भ्रष्टाचारको साधन बनेको छ, देश लुट्ने साधन बनेको छ। यो हाम्रो अहिले खोला नदी नाला यदि विकासै गर्ने हो भने हामीलाई खोला नदी नालालाई सन्तुलित ढङ्गले, व्यवस्थित ढङ्गले प्रयोग गर्ने भने हाम्रो खोला नालामा केही हामीलाई किनभने हाम्रो घर पनि बन्छ, हाम्रो गोठ पनि बन्छ, हाम्रो स्कुल पनि बन्छ, हाम्रो सडक पनि बन्छ, हाम्रो सबै कुरा बन्छ। त्यसमा तपाईँको कुनै आपत्ति छैन।
चलाउँदै ग्रामीण सेन्टर सिपमूलक तालिम हो। सबैलाई यहाँ चाहिँ अलिकति चाहिँ अब पैसा नहुने मान्छेहरूलाई, जस्तो अब अलिकति गरिबहरूलाई चाहिँ सर्वसुलभ सिकाउँ चाहिँ बजेट सजेट केही मिल्छ कि सिपमूलक तालिमलाई भन्ने गएको थिएँ। त पैसा माग्न आउँछस् तँलाई म हलमा यो उहाँबाट सदस्यबाट निलम्बन गरिदिन्छु भन्नुभयो। त्यहाँबाट मौका खाइनँ, त्यहाँबाट मौका खाइनँ।
यो काम गर्न पाए हुन्थ्यो भनेर भावना भयो। जग्गा हाम्रो थियो र मलाई जीवनमा 55 वर्षको उमेर भएँ, कोही बेला गल्ती गरेको छु रहेछु भने त्यो क्रसर राख्ने बेलामा जग्गा दिनु र त्यो क्रसरमा कतै सम्मिलित हुनु, पछाडि त भाइ सम्मिलित भयो, त्यो गल्ती चाहिँ मैले जीवनदेखि रियलाइज गरिरहेको छु। आजका दिनसम्म मैले 55 वर्षको उमेर भयो। 55 वर्षको उमेरमा कतैबाट मलाई आत्मग्लानी हुन्छ भने त्यो मेरो जग्गामा क्रसर थियो भएर आत्मग्लानी भइरहेको छ। आज छ है भनेर धेरै साथी उठ्नु पनि भएको छ, सयौँ ठाउँमा छ। तर म अर्काको बारेमा कहीँ टिका टिप्पणी पनि गर्दिनँ, कहीँ टिका टिप्पणी गर्दिनँ। तर मैले जीवनमा फेरि पनि दोहोऱ्याएर भन्छु, कतैबाट मलाई लागेको छैन, त्यही भएर लागिरहेको छ। एउटा कुरा मैले त्यसमा प्रश्न पार्ने
95,000, 95,000 घनमिटर। डिबिएम भनेको चाहिँ त्यो जम्मा यो पिच गर्ने भने नि 3 तहको पिच, त्यो पिचलाई चाहिँ नि गर्नलाई चाहिँ गिटीहरू चाहिँ 50,000 घनमिटर र एसफाल्ट भनेको 30,000 घनमिटर र माथिको वेयरिङ कोर्स जुन चाहिँ हाम्रो यहाँ मिट गरेको छैन, हामीले यहाँ लगेर हेर्न भ्याएको छैन। यो के भन्छ लामा बगर होइन, लामा बगरको टेस्ट गरेर हेर्न भ्याएको छैन। अब दिएन दिने ठाउँमा के हेर्नु भनेर हामी नलेकै हो। हुन्छ भन्ने यस्तो हो भने हाम्रो कहानी के हुन्छ भने उहाँहरूले प्रपोज गर्नुहुन्छ, हामी गएर त्यसलाई मेटेरियल कलेक्सन गर्छौँ, क्रसरमा प्रोडक्सन गर्छौँ, त्यो ठिक छ भने हामी भन्छौँ, छैन भने भन्दैनौँ। अब ल्याउनै नभन्छ त्यो किन टाइम लस गर्ने भनेर नबनेको हो।
सर, एउटा कुरा 70 घनमिटर लाग्नु भएको
यति 100 होइन, हजारौँ होला, 100 त होइन, हजुर 100 त 3800 त थोरै नै।
छ, 3870 छ होइन। गाउँलेबाट पनि सडक ढलान गर्नु पर्दैन, पिच गर्नु पर्दैन, त्यसलाई चाहिँ सामान चाहियो नि त, त्यो सरकारबाट जरुरी छ। त्यो गर्ने काम कसको भने त्यो गर्ने काम हामी स्थानीय तहको हो। त्यसैले तपाईँहरू सब धैर्य भएर आवेगमा नआइकन तपाईँ धैर्यपूर्वक तपाईँहरूले हाम्रो सडक बन्ने कुरा हो। सडक बन्ने सवालमा हामीले कति निकालेर पठायौँ, अब निकाल्नु पर्ने कति हो, ठोस प्रमाणसहित तपाईँहरूले समर्थन गर्नुहुनेछ भन्ने विश्वास लिँदै म थोरै यहाँ चाहिँ भन्दै।
दोस्रोमा 80-81मा 1 करोड 95 लाख,
1 करोड 95 लाख।
80-81 81-82मा 81-82मा चाहिँ हामीले धेरै अनुरोध गरेर व्यवसायीहरूलाई ठेक्का लागेन।
अहिले
3 पल्टसम्म ठेक्का आह्वान गर्दाखेरि पनि ठेक्का नलागिसकेपछि गाउँपालिकाले ठेकदार निर्माण व्यवसायीहरूसँग अनुनय विनय गरेर गाउँपालिकाको तर्फबाट गर्ने सहयोग हामी गरौँला, हाम्रो राजस्व सङ्कलन नहुँदाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो भनेर हामीले भन्दा 1 करोड 10 लाख समथिङ लाग्यो र अहिलेको वर्ष 2 करोड 43, अहिलेको वर्ष 2 करोड 4 लाख,
पैसा चाहिँ भन्नु न, पैसो कति नेपालीको भूमिका चाहिएन। अनि अहिले यसपालि कुरा भइरहेको थियो 1.10 अर्ब
अहिलेको चाहिँ 1 करोड 2 करोड 4 लाख अहिले ठेक्का बिल भएको छ।
2 करोड 4 लाख। अनि यो कुन कम्पनीले ठेक्का पार्यो यसपालि?
हजुर, यसमा टिभीएस इन्फ्रास्ट्रक्चर भन्ने एउटा कम्पनी छ।
कसले पार्यो? ए हो, त्यसको को हो मुख्य मान्छे?
त्यसको मूल मान्छे भनेको त्यसको प्रोपाइटर चाहिँ प्रकाश चन्द्र श्रेष्ठ भन्ने छ।
उहाँ र तपाईँको बिचमा केही नाता छ?
उहाँहरूको बिचमा मेरो नाता छ, मेरो छोरा हो।
तपाईँ र उहाँको बिचमा केही के नाता छ?
प्रकाश चन्द्र श्रेष्ठ भन्ने र उहाँहरू सहितको व्यवसायीहरू पनि अरू पनि जोडिनु भएको छ।
के बा उपाध्यक्ष, छोरो कम्पनी खोल्ने, अनि
होइन होइन, हजुर यसो गरौँ न, हजुरले पनि कति कुरा त राख्नु पाइहाल्नु भयो होइन, मैले राखेको कुरा त अनि हजुरले सुन्नु होला।
रमाइलो रमाइलो छ है हजुर।